बालेनजी केपी ओलीसंगै चुनाव लड्नुहुन्छ भन्ने म चाहिँ 100% विश्वास गर्छु।
तपाईँको सुझाव पनि हो,
सुझाव पनि हो, उहाँले बोल्नु भएको छ, कम्प्लिट गर्नुपर्छ, बोलेको कुरा कम्प्लिट गर्नुपर्छ। जनता झुकाउने हो भने फेरि त्यसपछि पुरानो नेता र नयाँमा के फरक पर्यो? उहाँकै भाषा सापट लिँदा नयाँ पुराना सबै चोर हुन् भनेर एकचोटि स्ट्याटस राख्नु भयो, फेरि याद आउँछ, मैले त्यो स्ट्याटसको स्क्रिनसट फेरि राख्नुपर्ने हुन्छ होइन?
गाली नै गरेर नि, गाली नै गरेर इभन अहिले जुन पार्टीमा उहाँ जानुभयो त्यो पार्टीको नाम समेत लेखेर उहाँले गाली
नयाँ पुरानो सबै चोर हुन् भन्नुभएको छ उहाँले होइन? अब उहाँले पनि बोलेको कुरा कम्प्लिट गरेन भने हामीले पनि फेरि नयाँ पुरानो सबै चोर हुन् भनेर पोस्ट गर्नुपर्ने हुन्छ। अब केपी ओलीलाई हराउन सक्ने मान्छे सायद बालेन नै मात्र होला, नत्र भने अरू त मैले देखाएको छैन केपी ओलीलाई हराउन सक्ने मान्छे छैन। अब बालेन नै हो, उहाँले हराउनुहुन्छ होला भन्ने म पनि आशावादी छु है। अनि
केपी ओलीले त मत राम्रै पाएर त्यहाँबाट जितेका हुन्,
हो पक्कै हो होइन। त्यसैले अब बालेन र केपी ओली त्यही झापा 5बाट लड्नुहुन्छ भन्ने आश छ।
त्यो आँट गर्लान् भन्ने एउटा कुरा भयो। भोलि झापाबाट चाहिँ चुनावै त्यहाँबाट लड्ने हो भने त्यो आँट गर्न सक्लान्, त्यहाँ कङ्ग्रेस एमाले गठबन्धन हुन सक्छ होइन?
अब गर्नुपर्छ, उहाँले बोलिसक्नु भएपछि होइन, बोलेको कुरा कम्प्लिट गर्न पनि पर्छ, होइन भने जनतामा निराशा आउँछ, ए यिनीहरू पनि खालि बोल्ने मात्रै रहेछ भनेर, अनि पुरै झन् चाहिँ देशैभरि त्यही पुरानाले मात्रै चुनाव जित्देला है। उहाँको एउटा कारणले गरेर देशैभरि फेरि त्यही एमाले मात्रै हाबी होला, अब उहाँले विचार गर्नुपर्छ यो
नयाँ भनेका यी केटाकेटी आए गुलेली खेलाए भनेर त्यो
हुनसक्छ। त्यसैले अब उहाँको रेस्पोन्सिबिलिटी धेरै छ, उहाँको काँधमा जिम्मेवारी धेरै आएको छ होइन।
रवि बालेनको रेलबाट छुटेर कता उछिटिनु भयो भने यो के भयो भन्नुहोस् त?
छुट्टिएर उछिटिनु भन्दा पनि हामी हाम्रै लिगमा छौँ, हाम्रो यहाँ हाम्रै लिगमा छौँ, हाम्रै लिगमै छ।
उज्यालो नेपालको ट्रेन चाहिँ लिकमै हो।
प्रधानमन्त्रीकै रूपमा हामीले चित्रण गरेका कुलमान घिसिङ हुनुहुन्छ होइन। उहाँले अहिले 3टा मन्त्रालय सम्हालेर जुन किसिमले उहाँले पर्फर्मेन्स देखाइराख्नु भएको छ, मर्निङ सोज the day भन्छ होइन, त्यसै बिहानैले दिउँसो कस्तो घाम लाग्छ भन्ने देखाइसकेको छ। त्यो हिसाबले जनताले विश्वास गरेको छ। हेर्नुहोस् है, अब को मिल्यो को मिलेन, को कति पुरानो भन्ने कुराहरू खासै अर्थ राख्दैन। पुरानो महत्त्वपूर्ण हुने भने त्यही रक्सीमा होला, अथवा चाहिँ त्यो तपाईँको चाहिँ क्युरियो सामान होइन, अब सम्पदाका चिजहरूमा पुरानोको भ्यालु बढी हुन्छ होइन भनेदेखि राजनीतिक दलमा पुरानो र नयाँले खासै चाहिँ धेरै अर्थ राख्दैन। हेर्नुहोस् होइन, जनताको चाहना अझ नयाँमै बढी छ।
तर राजाराम सर, तपाईँले
त्यो हिसाबले जेनजी आन्दोलनपछि स्थापना भएको पार्टी भनेकै उज्यालो नेपाल पार्टी हो। त्यसैले यो चाहिँ जेनजी आन्दोलनदेखि लिएर जनताको चाहनामा उठेको पार्टी हो, बनेको पार्टी हो, त्यो जगमा बनेको पार्टी हो। त्यसैले अब यसमा अरू कुराहरू खासै अर्थ राख्दैन। हजुर, उहाँ अहिले मेयर साहब हुनुहुन्छ, मेयर हुनुहुन्छ, जनताले भोट दिएर 5 वर्षका लागि दिएछ।
बालेनले गर्दैनन्
एउटा चुनाव गर्न कति खर्च लाग्छ तपाईँलाई थाहा छ होइन। तपाईँ 5 वर्षको खर्च 3 वर्षमै टुङ्गाउनुतिर त लाग्नु हुँदैन भन्ने मेरो चाहना।
भनेपछि मेयर बालेनले चाहिँ आफ्नो कार्यकाल पुरा गर्नु पर्थ्यो।
जनतालाई ढोका हुन्छ जस्तो लाग्छ मलाई, पुरा गर्नुपर्छ, प्रमिस हो त्यो, त्यो एउटा प्रतिज्ञा हो, कमिटमेन्ट हो, should complete that commitment होइन। उहाँसँग एउटा इन्टरभ्यू लिएको हेर्न मलाई साह्रै ठुलो रहर छ क्या, त्यो रहर एकचोटि पुरा गरिदिनुहोस् न, त्यति रहर पनि पुरा गरिदिनु हुन्न मेयर साहब यार, प्रधानमन्त्री बन्छु भन्नुहुन्छ यार, I don't know होइन। अब प्रधानमन्त्री बन्नलाई त चुनाव पनि जित्नुपर्छ मेयर साहब होइन। तपाईँले अहिले जनतासँग मेयर बन्नलाई गर्नुभएको प्रतिज्ञा पुरा गर्नु भएन भने तपाईँलाई त्यो जनताले भोट दिन्छन् कि दिँदैनन् अब मलाई त थाहा छैन, it's depends upon to public होइन।
बाबुराम र जनार्दन संरक्षक रहेको पार्टीसँग चाहिँ तपाईँको पार्टीको एकता प्रोसेस त्यता सुरु भयो भन्ने समाचारहरू आइरहेको छ, यो के हो?
होइन, अब के हो भन्दाखेरि कोही तिमीसँग मिलेर जान्छु, तिमीसँग मिलेर देश बनाउँछु भन्यो भने नआइज त भन्ने मिल्दैन होइन, ढोका बन्द छ भन्न मिल्दैन होइन।
ए
आउँछु, तपाईँको साथ चाहियो, हामी तपाईँसँग मिलेर जान्छु भन्यो भने welcome हो। तर के त भन्दाखेरि सशर्त आउन पाइएन होइन, सशर्त यो शर्त भनेर आउन पाइएन। यहाँ कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने शर्तमा मजाले आउनु पाइयो उहाँहरू, त्यो मानेर होइन, उज्यालो नेपाल पार्टीको घोषणापत्र मानेर, उज्यालो नेपाल पार्टीको विधान मानेर आउने सबैजनै welcome हो नि त्यसमा।
भनेपछि तपाईँहरूको दर्शकवृन्द नमस्कार, हामीसँग यतिखेर विशेष संवादका लागि उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य नेवा अभियन्ता राजाराम तण्डुकार हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हजुर नमस्कार, जजलपा।
यो के भयो भन्नुहोस् त? यो सबै कुरा ट्याकटुक मिलिसकेको थियो होइन, पटक पटकका वार्ता छलफल संवाद पछि पनि अन्तत तपाईँहरू रवि बालेनको रेलबाट छुटेर कता उछिटिनु भयो भने यो के भयो भन्नुहोस् त?
हजुर, छुट्टिएर उछिटिनु भन्दा पनि हामी हाम्रै लिगमा छौँ, हाम्रो यहाँ हाम्रै लिगमा छौँ, हाम्रै लिगमै छ र हाम्रो आफ्नै गन्तव्यमा छ, आफ्नै स्पिडमा छ होइन, उछिटेको छैन।
उज्यालो नेपालको ट्रेन चाहिँ लिकमै हो। त्यो एकताको चाहिँ बिग्रेको कहाँ हो खास ठ्याक्कै भन्नुहोस्, कुरा नमिले चाहिँ कहाँनिर हो?
अब एकताको बिग्रेको यही पोइन्ट भन्दा पनि हेर्नुहोस्, सबैसँग मिलेको होइन, इस्यु एजेन्डा मिलाउँदै चाहिने नयाँहरू एक हुनु पर्यो भन्ने जनताको चाहनालाई एउटा सम्मान गर्दै, जनतालाई सम्मान गर्दै, जनताले चाहेको जस्तो गर्नुपर्छ भन्ने हिसाबले त्यो किसिमको एडभोकेसी भइराखेकै हो, गरिराखेकै हो होइन।
हो हो हो।
अब तर अब सम्भव भएन, बिहान अब 4:45 जुन भयो भन्ने कुरा आयो होइन। अब यो छ, तर के छ भने उज्यालो नेपाल पार्टी आफ्नो गन्तव्यमा आफ्नो स्पिडमा गइराखेकै छ, हिँडिराखेकै छ होइन। र उज्यालो नेपाल पार्टीबाट अब प्रधानमन्त्रीकै रूपमा हामीले चित्रण गरेका कुलमान घिसिङ हुनुहुन्छ होइन। उहाँले अहिले 3टा मन्त्रालय सम्हालेर जुन किसिमले उहाँले पर्फर्मेन्स देखाइराख्नु भएको छ, मर्निङ सोज the day भन्छ होइन, त्यसै बिहानैले दिउँसो कस्तो घाम लाग्छ भन्ने देखाइसकेको छ। त्यो हिसाबले जनताले विश्वास गरेको छ। हेर्नुहोस् है, अब को मिल्यो को मिलेन, को कति पुरानो भन्ने कुराहरू खासै अर्थ राख्दैन। पुरानो महत्त्वपूर्ण हुने भने त्यही रक्सीमा होला अथवा चाहिने त्यो तपाईँको चाहिने क्युरियो सामान होइन, अब सम्पदाका चिजहरूमा पुरानोको भ्यालु बढी हुन्छ होइन भनेदेखि राजनीतिक दलमा पुरानो र नयाँले खासै चाहिने धेरै अर्थ राख्दैन। हेर्नुहोस् होइन, जनताको चाहना अझ नयाँमै बढी छ।
तर राजाराम सर, तपाईँले
त्यो हिसाबले जेनजी आन्दोलनपछि स्थापना भएको पार्टी भनेकै उज्यालो नेपाल पार्टी हो। त्यसैले यो चाहिँ जेनजी आन्दोलनदेखि लिएर जनताको चाहनामा उठेको पार्टी हो, बनेको पार्टी हो, त्यो जगमा बनेको पार्टी हो। त्यसैले अब यसमा अरू कुराहरू खासै अर्थ राख्दैन।
हामीसँगैको संवादमा भन्नुभएको थियो प्रधानमन्त्रीकै लागि एकता हो भने त्यो नगरे पनि हुन्छ भन्नुभएको थियो, त्यही भयो होइन?
हो पक्कै, मैले भनेकै थिएँ।
भनेपछि भविष्यवाणी पहिले गरिदिनु भएको थियो।
किन भन्दाखेरि कुलमान घिसिङ प्रधानमन्त्री हो, त्यो कुराहरू मानेर आउने सबैजनासँग सहकार्य हुन्छ,
जोसँग त्यो भनौँ कुरा मिल्दैन उनीहरूसँग एकता हुँदैन भन्नुभएको थियो, त्यही भयो।
मिल्दैन हुँदैन, मैले भनेकै थिएँ हो। त्यो मेरो बटम लाइन, हाम्रो बटम लाइन त्यही हो, मैले भने नि होइन। ओके, किन भन्दाखेरि गर्ने मान्छेलाई दिनु पऱ्यो नि त, टेस्टेडहरूलाई दिएर त काम भएन।
बालेनले गर्दैनन् त, अनि बालेनले गर्दैनन्
हजुर, उहाँ अहिले मेयर साहब हुनुहुन्छ, मेयर हुनुहुन्छ, जनताले भोट दिएर 5 वर्षका लागि दिएछ। एउटा चुनाव गर्नु कति खर्च लाग्छ तपाईँलाई थाहा छ होइन। तपाईँ 5 वर्षको खर्च 3 वर्षमै टुङ्गाउनुतिर त लाग्नु हुँदैन भन्ने मेरो चाहना।
भनेपछि मेयर बालेनले चाहिँ आफ्नो कार्यकाल पुरा गर्नु पर्थ्यो।
जनतालाई धोका हुन्छ जस्तो लाग्छ मलाई, पुरा गर्नुपर्छ, प्रमिस हो त्यो, त्यो एउटा प्रतिज्ञा हो, कमिटमेन्ट हो, should complete that commitment होइन। त्यो हिसाबले उहाँले प्रधानमन्त्री हुने सपना देख्न पाउँछ, उहाँ नेपालको प्रधानमन्त्री पनि हुन पाउँछ, तर before that he should complete his mayor's term. उहाँले जनतासँग के भनेर भोट माग्नु भएको थियो? 5 वर्ष म काठमाडौँको जनता, काठमाडौँ महानगरको जनताको सेवा गर्छु भनेर माग्नु भयो होइन, अनि बिचमा छोडेर हिँड्ने मिल्दैन।
बिजुली, खानेपानी, फोहोर व्यवस्थापन होइन, गल्लीका बाटोहरू।
त्यसैले त्यो कमिटमेन्ट should be completed होइन। एउटा जेन्युन मान्छेले आफ्नो प्रतिज्ञा पुरा गर्नुपर्छ, होइन भनेदेखि त त्यो त राम्रो हुँदैन। अनि अवसर आयो भने फुत्त जाने फुत्त जाने, भोलि अब उहाँ प्रधानमन्त्री हुनुभयो भने पनि 6 महिनामा छोडेर फेरि अर्को फुत्त केही गर्ने हो कि, त्यो चिज त ठिक होइन है। म चाहिँ रुझाउँदिनँ।
फेरि उहाँको कार्यकालमा विकासको खर्च हेर्ने हो भने देशभरिमै सबैभन्दा कम प्रतिशत चाहिँ पुँजीगत खर्च कम भएको देखियो।
कम पुँजीगत खर्च कम छ। अनि देशकै राजधानीको पालिका, महानगरपालिका झन्डै 26 अर्ब बजेट भएको पालिका होइन, could do a lot नि होइन। सुदूरपश्चिमको बजेट कति छ भन्नुहोस् त होइन, एउटा प्रदेशमा कति सुविधा छ, एउटा प्रदेशमा कतिवटा गाडी छ, महानगर काठमाडौँ महानगरमा कति गाडी छ हेर्नुहोस् होइन। त्यो हिसाबले कम्पेयर गर्नुहोस् त। भनेपछि उहाँले अहिले मेरो विचारमा उहाँ प्रधानमन्त्री होइन कि उहाँले मेयरकै हिसाबबाट कम्प्लिट गर्नुपर्ने थियो। अवसर आयो भन्दैमा, अवसर देख्यो भन्दैमा जनताले गरेको विश्वास, जनतासँग गरेको प्रतिज्ञालाई तोड्न मिल्दैन, पाइँदैन भन्ने त्यो चाहिँ मेरो बटम लाइन हो है।
तर उहाँले पनि अस्ति जेनजी आन्दोलन पछि जुन खालको अवसर उहाँलाई प्रधानमन्त्रीको आएको थियो, त्यो त उहाँले त्यसलाई सेक्रिफाइस भन्ने कि या अब त्यो त त्यागेकै हो नि।
अब खोइ के हो,
म मेयर हो, मेयरको कार्यकाल पुरा गर्छु होइन, अहिले तपाईँहरू बन्नुहोस् भनेर भनेको थियो। भनेपछि बिचमा कसैले बालेनलाई उस्काएर ल है भनेर भने हो कि?
हुनसक्छ, हुनसक्छ होइन, हुनसक्छ। अब त्यो त त्यति थाहा भएन, तपाईँहरूले नै भेटेर उहाँलाई एकचोटि इन्टरभ्यू लिनुहोस् न यार। उहाँकै एउटा पत्रकारहरूले यसरी छ नि चट्ट लाएर 10-20 जना पत्रकारले टक्क राखेर उहाँसँग एउटा इन्टरभ्यू लिएको हेर्न मलाई साह्रै ठुलो रहर छ क्या, त्यो रहर एकचोटि पुरा गरिदिनुहोस् न।
त्यो त गाह्रो छ नि, गाह्रो छ।
त्यति रहर पनि पुरा गरिदिनुहुन्न मेयर साहब यार, प्रधानमन्त्री बन्छु भन्नुहुन्छ यार, I don't know होइन। अब प्रधानमन्त्री बन्नलाई त चुनाव पनि जित्नुपर्छ मेयर साहब होइन। तपाईँले अहिले जनतासँग मेयर बन्नलाई गर्नुभएको प्रतिज्ञा पुरा गर्नु भएन भने तपाईँलाई त्यो जनताले भोट दिन्छन् कि दिँदैनन् अब मलाई त थाहा छैन। It's depends upon to public होइन। अब
भनेपछि काठमाडौँबाटै चुनावमा उठ्नुभयो भने यहाँका जनताले तपाईँले हामीलाई धोका दिनुभयो 5 वर्षमा होइन, म काठमाडौँलाई यो बनाउँछु भन्नुभएको थियो, बिचमै हामीलाई अलपत्र छोडेर जानुभयो, हामी दिन्नौँ भनेर भोट दिन्नन् भन्न खोज्नु भएको हो?
होइन पक्कै मलाई त त्यस्तो लाग्छ है, मलाई त्यस्तो लाग्छ। अब हुन त उहाँले फेरि अर्को कमिटमेन्ट पनि गरे भन्ने सुनेको छु मैले, केपी ओलीको झापा 5 होइन, झापा 5 होइन, झापा 5बाट उठ्छु भन्नुभएको छ होइन।
झापाबाट हो। हो,
अब सायद उहाँले त्यो कमिटमेन्ट चाहिँ कम्प्लिट गर्नुहुन्छ होला भन्ने मलाई आशा छ, विश्वास छ, भरोसा छ। बालेनजी केपी ओलीसंगै चुनाव लड्नुहुन्छ भन्ने म चाहिँ 100% विश्वास गर्छु।
तपाईँको सुझाव पनि हो?
सुझाव पनि हो, उहाँले बोल्नु भएको छ, कम्प्लिट गर्नुपर्छ, बोलेको कुरा कम्प्लिट गर्नुपर्छ। जनता झुकाउने हो भने फेरि त्यसपछि पुरानो नेता र नयाँमा के फरक पर्यो? उहाँकै भाषा सापट लिँदा नयाँ पुराना सबै चोर हुन् भनेर एकचोटि स्ट्याटस राख्नु भयो, फेरि याद आउँछ, मैले त्यो स्ट्याटसको स्क्रिनसट फेरि राख्नुपर्ने हुन्छ होइन।
गाली नै गरेर नि, गाली नै गरेर इभन अहिले जुन पार्टीमा उहाँ जानुभयो त्यो पार्टीको नाम समेत लेखेर उहाँले गाली
नयाँ पुराना सबै चोर हुन् भन्नुभएको छ उहाँले होइन। अब उहाँले पनि बोलेको कुरा कम्प्लिट गरेन भने हामीले पनि फेरि नयाँ पुरानो सबै चोर हुन् भनेर पोस्ट गर्नुपर्ने हुन्छ, कुरा त्यही हो। भनेपछि उहाँ झापा 5बाट केपी ओलीसंगै लड्नुपर्छ, लड्नुहुन्छ भन्ने मलाई ढुक्क छ।
जित्नुहुन्छ, लड्नु त छुट्टै कुरा भयो, जित्नुहुन्छ
अब जित हार भनेको त हेर्नुहोस्, जनतालाई अवमूल्यन गर्नु हुँदैन। जनताले, जनता जनार्दन हो होइन, जनताले जसलाई भोट दिन्छ, जसलाई रुचाउँछ उहाँहरूले जित्छ होइन। म आफै चुनावमा जाँदैछु, अब मैले जनताले मलाई भोट दिनै पर्छ त भन्न मिल्दैन होइन। रिक्वेस्ट गर्ने हो, दियो भने ओके, जनताको सेवा गर्ने हो, दिएन भने कम्फर्टेबल लाइफ जिउने हो।
होइन। बालेन आफ्नै पनि इच्छा छ केपी ओलीलाई चुनावमा लडाउने होइन, एउटा इतिहास रच्ने उहाँको आफ्नै पनि इच्छा छ, त्यो सफल होला?
अब केपी ओलीलाई हराउन सक्ने मान्छे सायद बालेन नै मात्र होला, नत्र भने अरू त मैले देखाएको छैन केपी ओलीलाई हराउन सक्ने मान्छे छैन। अब बालेन नै हो, उहाँले हराउनुहुन्छ होला भन्ने म पनि आशावादी छु है। अनि
केपी ओलीले त मत राम्रै पाएर त्यहाँबाट जितेका हुन्,
हो पक्कै हो होइन। त्यसैले अब बालेन र केपी ओली त्यही झापा 5बाट लड्नुहुन्छ भन्ने आश छ।
त्यो आँट गर्लान् भन्ने एउटा कुरा भयो। भोलि झापाबाट चाहिँ चुनावै त्यहाँबाट लड्ने हो भने त्यो आँट गर्न सक्लान्, त्यहाँ कङ्ग्रेस एमाले गठबन्धन हुन सक्छ होइन।
अब गर्नुपर्छ, उहाँले बोलिसक्नु भएपछि होइन, बोलेको कुरा कम्प्लिट गर्न पनि पर्छ, होइन भने जनतामा निराशा आउँछ, ए यिनीहरू पनि खालि बोल्ने मात्रै रहेछ भनेर, अनि पुरै झन् चाहिँ देशैभरि त्यही पुरानाले मात्रै चुनाव जित्देला है। उहाँको एउटा कारणले गरेर देशैभरि फेरि त्यही एमाले मात्रै हाबी होला, अब उहाँले विचार गर्नुपर्छ
नयाँ भनेका यी केटाकेटी आए गुलेली खेलाए भनेर त्यो
हुनसक्छ। त्यसैले अब उहाँको रेस्पोन्सिबिलिटी धेरै छ, उहाँको काँधमा जिम्मेवारी धेरै आएको छ होइन। उहाँले त अब केपी ओलीसंगै चुनाव लड्नुपर्छ, अन्त होइन, केपी ओलीसंगै लड्नुपर्छ, केपी ओलीलाई नै हराउनुपर्छ उहाँले होइन, त्यो गर्नुपर्छ उहाँले।
अन्त होइन।
अब त्यो अप्सनै छैन, नो अप्सन अब उहाँलाई त।
पङ्गा पनि उहाँसँगै परिरहेको
किन भन्दाखेरि जस्तो कुलमान घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3बाट लड्छु भनेको छ नि होइन, त्यस्तै उहाँले त उहाँसँग लड्छु भनेको छ झापा 5बाट, लड्नुपर्छ, गर्नुपर्छ, ठिक छ।
थियो। ओके, अब तपाईँको पार्टीको कुरा गरौँ।
हजुर
अब रवि बालेनसँगको एकता भाँडियो भनौँ या त्यो सम्भव भएन तत्कालका लागि, त्यो टर्यो।
हजुर,
अब चाहिँ त्यहाँ टरेको 10 घन्टा 12 घन्टा नबित्दै तपाईँहरू फेरि होइन अस्ति भर्खरै गठन भएको जोडजाड गरेर बनेको प्रगतिशील के पार्टी भन्ने होइन बाबुराम र जनार्दन संरक्षक रहेको पार्टीसँग चाहिँ तपाईँको पार्टीको एकता प्रोसेस त्यता सुरु भयो भन्ने समाचारहरू आइरहेको छ, यो के हो?
होइन अब के हो भन्दाखेरि कोही तिमीसँग मिलेर जान्छु, तिमीसँग मिलेर देश बनाउँछु भन्यो भने नआइज त भन्ने मिल्दैन होइन, ढोका बन्द छ भन्न मिल्दैन होइन।
ए
आउँछु, तपाईँको साथ चाहियो, हामी तपाईँसँग मिलेर जान्छु भन्यो भने welcome हो। तर के त भन्दाखेरि सशर्त आउन पाइएन होइन, सशर्त यो शर्त भनेर आउन पाइएन। यहाँ कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने शर्तमा मजाले आउनु पाइयो उहाँहरू, त्यो मानेर होइन, उज्यालो नेपाल पार्टीको घोषणापत्र मानेर, उज्यालो नेपाल पार्टीको विधान मानेर आउने सबैजनै welcome हो नि, त्यसमा त सबैजना सबै पार्टी welcome हो।
भनेपछि तपाईँहरूको अनि एकता भनेपछि त्यस्तो हुन्छ र सर? एकता भनेपछि त तपाईँहरूले पनि केही छोड्नु पर्ने होला, उनीहरूले पनि केही छोड्नु पर्ने होला, अनि पो एक खालको अन्डरस्ट्यान्डिङ होला।
त्यो छोड्ने, यो गर्ने, बार्गेनिङ गर्ने काममा उज्यालो नेपाल पार्टी लाग्दैन। उज्यालो नेपाल पार्टी मैले भने नि सिधा लाग्छ, आउने जतिलाई समेटेर जाने हो, आउने जति सिधा आउने, समेट्ने जाने हो, सँगै जाने भए सँगै आउने हो होइन।
त्यसरी लाग्थ्यो भने यता एकता भइसक्थ्यो होइन?
होइन भनेदेखि उज्यालो नेपाल पार्टीले कसैलाई कुर्ने भनेर त्यसरी कुरेर पनि बस्दैन। उज्यालो नेपाल पार्टी आफ्नो लक्ष्यमा गन्तव्यमा लाग्छ। उज्यालो नेपाल पार्टीले सरकार गठन गर्ने गरेर चुनाव जित्छ, हेर्दै गर्नुहोस्।
होइन, जनार्दन बाबुरामको पार्टीसँग तपाईँहरूको एकताको भनेको त्यो सुरसार भएको हो कि होइन?
उहाँहरूसँग मात्र होइन, अरूलाई पनि ओपन छ, अरूसँग पनि ओपन छ। वार्ता समितिले वार्ताहरू भइरहेछ, गरिरहेछ होइन। अब हरेक क्षणमा वार्ताहरू भइरहेको हुन्छ, अपडेट हुन्छ। अब सबै अपडेट मलाई पनि आइरहेको हुँदैन, बरु तपाईँ पत्रकारज्यूहरूले थाहा पाइरहेको हुन्छ कि तपाईँहरूको त नेटवर्क धेरै छ होइन, बरु मलाई पनि यसो इन्फर्म गर्नुहोस् होइन। ठिक छ, उहाँहरूलाई पनि समेटेर लानुपर्छ, सबैलाई समेटेर लानुपर्छ। सकेसम्म जनताको चाहना के छ भने कम दलहरू होस् चुनावमा होइन, ताकि जनतालाई कहाँ छाप लाउने त्यो हेर्न गाह्रो नहोस्, कम चुनाव चिन्ह होस् मतपत्रमा, मतपत्र सानो होस् भन्ने जनताको चाहना छ।
हो
त्यो चाहनालाई चाहिँ हामीले रेस्पेक्ट गरेर अगाडि बढिरहेछौँ कि कोसिस चाहिँ गरिरहेछौँ। अब कतिको सफल हुन्छ
भनेपछि एकताका लागि तपाईँहरूको फेरि अहिले पनि जुन खालको तपाईँहरूको चाहिँ बटम लाइन थियो, कुलमानलाई चाहिँ जसले प्रधानमन्त्री मानेर आगामी चुनावमा जान सहमत छ त्यो सबैसँग हामी वार्ता, छलफल, संवाद, एकता गर्न तयार छौँ, अदरवाइज नो चान्स होइन।
हुन्छ, तयार छौँ, हुँदैन। त्यही हो, कुलमान घिसिङ प्रधानमन्त्रीको हिसाबबाट आउने जति सबैलाई स्वागत छ,
अनि त्यसरी कसरी होला त सम्भव? त्यो त हर्क कसरी आउनु होला तपाईँको पार्टीमा?
हुन्छ, मान्छ, मानेर आउँछ
बाबुरामहरू, जनार्दनहरू कसरी आउलान्? जनार्दनकै क्याबिनेटमा भनौँ, क्याबिनेटबाट।
होइन। उहाँहरूलाई पनि अरू यथोचित उहाँहरूको सम्मानजनक भूमिका दिन्छौँ हामी, त्यो पाउँछ उहाँहरूले होइन, पार्टीभित्र पाउँछ, सरकारमा पाउँछ। प्रधानमन्त्री मात्रै सरकार होइन नि त होइन, पार्टी भने कुलमान घिसिङ एक्लै त हुँदैन, उहाँलाई प्रधानमन्त्री बनाउने भने पो त हामीले उहाँलाई लिडिङ रोलमा राख्ने, उहाँलाई चाहिने ड्राइभिङ सिटमा राख्ने भने हो नि। त्यो बसमा त अरू सिट त धेरै छ नि त, त्यहाँ बस्ने हो होइन।
त्यही त यो तपाईँहरूसँग तपाईँहरूले यस्तो भनिरहँदाखेरि तपाईँहरूलाई चाहिँ के भन्न थाले भने यो अलि अहमतावादी भए यिनीहरू, कुलमानसँग त्यस्तो के चिज छ र भन्न थाले क्या।
अहमता भन्दा पनि एउटा सम्मानजनक हिसाबले अगाडि बढाउँ भन्ने कुरा हो क्या होइन। अब सेल्फ रेस्पेक्ट एउटा सम्मानको हिसाबले त्यसलाई अहमता भनिँदैन, अब त्यसलाई कन्फिडेन्ट पनि भनिन्छ होइन। त्यो एउटा हजुर त्यही हो हजुर होइन, त्यो हुटुटी पनि छ, त्यो चाहना पनि छ, त्यो जागर जोस टिम सबै छ के होइन।
आत्मविश्वास अलि बढी छ होइन तपाईँहरूसँग देश बनाउने।
अब त्यो छ भन्दैमा हामी नै परिपूर्ण छ, अब तिमीहरू चाहिँदैन चाहिँ भन्दैनौँ, सबैलाई welcome चाहिँ गरेर बस्छौँ क्या हामी, सबैलाई welcome होइन।
फेरि कहिलेकाहीँ त्यो ओभर कन्फिडेन्सले पनि त बिगार्छ नि सर।
त्यो welcome त गरिरहेछौँ नि, त्यसैले त हामी welcome गरिरहेछौँ, त्यसैले त होइन भइरहेछ, पहल भइरहेछ, मेहनत गरिरहेछन्, त्यो भइराखेको छ नि,
तपाईँको आफ्नै पनि उम्मेदवारीको लागि तयारी चाहिँ तीव्र रूपमा भइरहेछ होइन, ललितपुर 3 बाट।
भइराखेकै छ। अनि ललितपुर 3बाट अब तयारी के छ भन्छ होइन, लाइक जाँचको बेलामा मात्रै जाँचको तयारी गर्ने विद्यार्थी राम्रो विद्यार्थी होइन, बुझ्नु भएन। डे वानदेखि पढ्दै गर्ने विद्यार्थी जाँचमा राम्रो हुन्छ।
होइन, तपाईँले दशकौँदेखि जनताको पीडा मुद्दामा तपाईँ
लाइक म पनि त्यही हो, यही गरिरहेको छु। अब चुनावकै दिनलाई भनेर स्पेसली के, चुनावको दिनलाई स्पेसली केही पनि छैन होइन। दिनदिनै मैले जे गरिरहेको छु त्यो सबै देश र जनताको लागि हो, त्यही हो चुनावको आधारशिला, चुनावको तयारी मेरो त्यही हो क्या। मान्छेहरूले कतिको बुझ्छन् होइन, यो यही हो, यही निरन्तर हुन्छ।
फागुन 21 सम्म तपाईँको त्यो गतिविधि निरन्तर रहिरहन्छ।
न मेरो चाहिँ नि कुनै चेन्ज हुन्छ चुनाव आयो भन्दैमा होइन, सबै एकै नास, एउटै सेड्युल, 365 दिन 24 घन्टा सेम एउटै हो।
हस्, thank so much sir.
हस्, धन्यवाद।